यदि हामीले पावर बटन प्रेस गरेर आफ्नो मोबाइलको स्क्रिनलाई अफ गर्छौँ भने स्क्रिन डार्क हुन जान्छ। तर यदि हामीले टाइम अथवा डेट हेर्न चाहन्छौँ भने मोबाइलको स्क्रिनलाई अन गर्नुपर्ने हुन्छ। तर आजको यो भिडियोमा मोबाइलको स्क्रिन अफ रहेकै बेलामा पनि तपाईले टाइम र डेट सजिलैसँग हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा भन्ने कुरा देखाउन गइरहेको छु। जस्तै यहाँ चाहिँ पावर बटन प्रेस गरेर म मोबाइलको स्क्रिनलाई अफ गर्न गइरहेको छु र त्यसपछि तपाईले मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ टाइम देख्न सक्नुहुन्छ, त्यस्तै नै डेट देख्न सक्नुहुन्छ र त्यस्तै नै मैले यहाँ नाम सेट गरेको छु, तपाईले यहाँ नाम पनि देख्न सक्नुहुन्छ। मोबाइलको स्क्रिन अफ रहेको छ तैपनि यहाँ चाहिँ डेट, टाइम र नाम चाहिँ देख्न सक्नुहुन्छ डिस्प्लेमा चाहिँ। अब चाहिँ मोबाइलको स्क्रिन अफ रहेकै बेलामा टाइम र डेट कसरी सेट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा, यो कुरा देखाउन गइरहेको छु। यसको लागि चाहिँ मोबाइलमा एउटा सानो एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ अलवेज अन एमोलेड टाइप गर्नुहोला। अब चाहिँ प्ले स्टोरको सर्च बक्समा चाहिँ अलवेज अन एमोलेड टाइप गर्ने बित्तिकै एप तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र अब तपाईँले एपको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ अलवेज अन एमोलेड बेटा भनेर। त्यसपछि तपाईँले यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एपको डाउनलोड चाहिँ 5 मिलियन रहेको छ भने यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ। अब यो एपलाई चाहिँ मोबाइलमा इन्स्टल गर्नुहोला। अब यो एप मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। अब यो एप ओपन भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, welcome to always on AMOLED भनेर। यहाँ नेक्स्ट गर्नुहोला। त्यसरी यहाँ चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ। सेकेन्ड नम्बरको पर्मिसन यहाँ एलाउ now tap गर्नुहोला र त्यसपछि यहाँ चाहिँ अलवेज अन एमोलेडलाई एलो पर्मिसन गर्नुहोला। यहाँ चाहिँ ब्याक गर्नुहोला। त्यसरी यहाँ तेस्रो नम्बरको एलाउ गर्नुपर्ने हुन्छ, यसमा ट्याप गर्नुहोला र यहाँ चाहिँ एलाउ गरिदिनु होला। त्यसरी नै फोर्थ नम्बरमा आउनुहोला, यसमा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नोटिफिकेसन एक्सेसमा अलवेज अन एमोलेडलाई यहाँ चाहिँ अन गरिदिनु होला। यहाँ चाहिँ अन गर्नुहोला, एलाउ गरिदिनु होला र त्यसपछि फेरि ब्याक आउनुहोला र त्यसपछि नेक्स्ट बटनमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ चाहिँ अलवेज अन एमोलेडमा यहाँ ट्याप गर्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ पनि स्ट्याटिक्समा सेलेक्ट गर्नुहोला र नेक्स्ट गर्नुहोला। यहाँ चाहिँ क्र्यास रिपोर्टिङ पनि सेलेक्ट गर्नुहोला, त्यसपछि ओके गर्नुहोला यहाँ टिकमा। त्यसपछि तपाईँले यहाँ चाहिँ अलवेज अन एमोलेड एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ, यहाँ ट्याप गर्नुहोला। अब तपाईँले यहाँ पाउन सक्नुहुन्छ अलवेज अन एमोलेड एप चाहिँ इनेबल रहेको छ, यहाँ चाहिँ इनेबल रहेको छ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ धेरै प्रकारका सेटिङहरू रहेको छ। यहाँ चाहिँ म तपाईँहरूलाई दुईटा सेटिङको बारेमा बताउन गइरहेको छु। जस्तै यहाँ एपियरेन्स रहेको छ, यहाँ चाहिँ एपियरेन्समा कस्टमाइज वाच फेस देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईँले यहाँ चाहिँ स्टाइलमा आउन सक्नुहुन्छ, क्लोक स्टाइल छान्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। तपाईँले यहाँबाट क्लोक स्टाइल छान्न सक्नुहुन्छ, धेरै क्लोक स्टाइलहरू रहेको छ तर चाहिँ अरू चाहिँ प्रो भर्सनको लागि हो र यहाँ तपाईँले तीनवटा चाहिँ फ्री रहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डिजिटल मैले सेलेक्ट गरेको छु, यो डिजिटललाई सेलेक्ट गरेको छु, ब्याक गर्नुहोला। त्यसरी नै यहाँ अर्को रहेको छ डेट स्टाइल भनेर, यसमा ट्याप गर्नुहोला र तपाईँले डेट स्टाइल कस्तो राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ तपाईँले छान्न सक्नुहुन्छ। यहाँ चाहिँ डेट स्टाइलमा चाहिँ डेट स्टाइल यहाँ तीनवटा रहेको छ, एउटा चाहिँ प्रो भर्सनको लागि रहेको छ, यहाँ चाहिँ दोस्रो नम्बरको छानिएको छ, यहाँ चाहिँ ब्याक गर्नुहोला। त्यस्तै नै अर्को रहेको छ ब्याकग्राउन्ड वालपेपर भनेर। अब तपाईँले चाहिँ यहाँ ब्याकग्राउन्ड पनि छान्न सक्नुहुन्छ, तर म चाहिँ ब्ल्याक छान्छु, यहाँ चाहिँ ब्याक गरौँ। त्यसरी यहाँ चाहिँ ब्याट्री इन्डिकेटर रहेको छ, यहाँ चाहिँ तपाईँले ट्याप गर्नुहोला र ब्याट्रीको पर्सेन्टेज पनि तपाईँले देखाउन चाहनुहुन्छ भने यहाँ तपाईँले फ्ल्याट स्टाइल अथवा डिफल्ट स्टाइल छान्नुहोला, तर यहाँ चाहिँ म हिडन गर्छु। त्यसपछि यहाँ तपाईँ चाहिँ टेक्स्ट एन्ड फोन्टमा आउन सक्नुहुन्छ, फोन्टमा ट्याप गर्नुहोला। अब तपाईँले यहाँ फोन्ट स्टाइल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ म स्यान सेरिफ चाहिँ छान्छु। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईँले टेक्स्ट कलर छान्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँबाट तपाईँले टेक्स्ट कलर छान्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रेजेन्समा म ट्याप गर्छु, त्यसपछि यहाँ तपाईँले कलर छान्न सक्नुहुन्छ, जस्तै यहाँ म येलो छान्छु र यहाँ चाहिँ तपाईँको व्हाइट येलो म यो छान्छु र त्यसपछि म डन गर्छु यहाँ चाहिँ। त्यसपछि यहाँ अर्को अप्सन रहेको छ ब्राइटनेस, ब्राइटनेसमा तपाईँले ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईँले स्क्रिन ब्याकग्राउन्ड व्हाइल अफ चाहिँ सेट गर्न सक्नुहुन्छ, जस्तै यहाँ 12मा रहेको छ, म चाहिँ यहाँ चाहिँ देखाउनको लागि यहाँ 100मा राख्छु म, तपाईँले यहाँ कम नै राख्नुहोला, म देखाउनको लागि यहाँ चाहिँ 96 यहाँ सेलेक्ट गरेको छु, ओके गर्छु। त्यस्तै गरिकन तलतिर आउनुहोला, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेमो टेक्स्ट भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईँले आफ्नो नाम चाहिँ लेख्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ म ओनिक कम्प्युटर चाहिँ लेख्छु, ओके गर्छु। त्यसपछि अब यो एपलाई चाहिँ ब्याक गर्नुहोला। अब म तपाईँहरूलाई देखाउन गएको छु आफ्नो मोबाइलको स्क्रिनलाई अफ गरेर पावर बटन प्रेस गर्छु यहाँ चाहिँ।
र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिन अफ रहेको छ, तैपनि तपाईँले यहाँ डेट देख्न सक्नुहुन्छ, टाइम देख्न सक्नुहुन्छ र तपाईँले सेट गर्नुभएको नाम पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले चाहिँ आफ्नो मोबाइलको स्क्रिन अफ रहेको बेलामा पनि तपाईँले टाइम, डेट र आफ्नो नाम चाहिँ डिस्प्ले गराउन सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदाझै ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।